अमेरिकन साम्राज्यवादी मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद।
नै नै
अब हामी कोणसभा यहीँ गरौँ होइन सर? एमसीसी सम्झौता, मिलेनियम च्यालेन्ज कोर्पोरेसन, यो अन्तर्राष्ट्रिय स्तरमै आज एउटा पक्ष विपक्षको रूपमा आउनेको आज हाम्रो नेपालको राष्ट्रियता पक्षमा र विपक्षमा आज अन्तर्राष्ट्रिय स्तरका आज बौद्धिक जगत, राजनीति शास्त्र लगायत नेपालका बौद्धिक जगत र नेपालका देशभक्त नागरिक, देशभक्त नेता कार्यकर्ता लगायत आज पक्ष विपक्ष भए तापनि यो वास्तविक एमसीसी सम्झौता हाम्रो देशको हितमा छैन भन्ने कुरा आज हाम्रा प्रधानमन्त्री केपी र प्रचण्ड शेरबहादुर देउवा सुधारले आज आफूले आत्मालोचना गरेर आज केही भनाएर राख्नु भएको छ। पहिला चाहिँ यसलाई जसरी पनि संसदमा पास गर्नुपर्छ, तर भन्नुभयो आज चाहिँ मिलेनियम च्यालेन्ज कोर्पोरेसन कसरी राष्ट्रघाती छ भन्ने कुरामा हामी तपाईँलाई स्पष्ट पार्न चाहन्छौँ। किनकि एमसीसीका सम्झौतामा अथवा ती धाराहरूमा नेपालको संविधानसँग कुनै कुरा पनि जोडिन गयो भने नेपालको संविधानमा लेखेको कुनै पनि धारा, मौलिक अधिकार या नेपालको स्वाभिमान नेपालले पाउने अधिकार पनि आज तिनी खारेज हुनेछ भनेर त्यहाँ पुष्टि गरिएको छ। कति मान्छेहरू 5 स्टार 3 स्टार अमेरिकन त विश्वका धनी, विश्वको एकदम महँगो होटलमा गएर एउटा त्यहाँका ललिपप खाएर उहाँहरूले चाहिने यो नेपालको हितमा छ छैन भन्ने कुरा पनि उहाँले खण्डन गर्न सकेर उहाँले हस्ताक्षर गरेर उहाँ आज नेपालमा आउनुभएका थुप्रै नेता कार्यकर्ताहरूले आज त्यसलाई पास गर्नुपर्छ भनेर नेपालको स्वाभिमान आज विदेशीको डलरमा बेच्न गइरहेको छ। के साँच्चीकै हाम्रो यहाँको हावापानी, यहाँको पानी, यहाँको विश्वमै
यो मात्र फसाउँछ नि त।
10-12 देशमा पाइने मात्र त्यो एउटा युरियन ठुलो ठुलो फ्याक्ट्रीहरू बनाउने त्यस्ता महँगो युरियनहरू आज वैदेशिक हस्तक्षेप गर्ने, वैदेशिक त्यसलाई कब्जा गर्ने विरुद्ध कब्जा गर्ने नीतिले आज हाम्रो यहाँ सानो एउटा एमसीसी सम्झौता मार्फत आज हाम्रो केही राष्ट्रिय स्वाभिमान गुम्न गएको छ। यो त ठिक छ, हामीले अब नेपालको संविधान नमान्ने र अब एमसीसी सम्झौताको धारा मौलिक अधिकारलाई मान्नुपर्ने बाध्य बनाउन लागेका छन् हाम्रा नेपालका यिनी दलालहरू। र सँगसँगै हाम्रो बौद्धिक जगतको सम्पत्ति अथवा बौद्धिक सम्पत्ति आज यी विदेशीहरूले आज हाम्रो हातमा हाम्रो हुर्दघन्टीमा आज एउटा डोरी बाँधिदिने, त्यो चाहिँ एउटा त्यो हुर्दघन्टीलाई आज कुदिने जस्तो एउटा नीति ल्याउँदैछ। भोलि गएर हामीले चाहिँ नेपालको संविधान मान्ने कि आज एमसीसीलाई मान्ने? र नेपालले पनि 13 अरब त्यहाँ लगानी गर्छ, 13 अरब लगानीको पनि हामीले केही हिस्सा पाउनुपर्छ। हामीले चाहिँ खरिद नीति पनि थाहा नपाउने, खरिद प्रक्रिया पनि हामीले बुझ्न नपाउने, हामीले चाहिँ त्यो अडिटिङ पनि थाहा नपाउने, के अन्तर्राष्ट्रिय स्तरमा 55 अर्ब पैसा के ठुलो छ त? यति ठुलो छ भने हाम्रो नेपालका 3 करोड बौद्धिक जगतका मान्छेले हामीले के बुझ्न जरुरी छ भने हामीले 13 अर्ब लगानी गरेर बाँकी त्यो लगानीको हामीले कुनै पनि अडिटिङ गर्न नपाउने र उनीहरूको निर्देशनमा हाम्रो नेपालका सेनाहरू चल्नुपर्ने, हाम्रा यहाँका राष्ट्रवादीहरू चल्नुपर्ने, यहाँ दलालहरू कमिसन खाएर हाम्रो राष्ट्रियता चाहिँ एउटा कुञ्चित गर्ने जस्ता दुस्साहस गरिएको छ। त्यही साम्राज्यवादी अमेरिका र विस्तारवादी इन्डियाले इन्जेक्सन लगाइदिएको भरमा आज हामी परिचालित हुनुपर्ने जस्ता थुप्रै हाम्रा राष्ट्रवादी नेताहरूको माझमा आज राष्ट्रवादीको मनमा आज गहिरो चोट पुगेको छ। त्यसका विरुद्धमा हामी नेपाल कम्युनिस्ट पार्टी र एकीकृत जनक्रान्तिको हाम्रा सहयोगीहरू, हाम्रा साथीहरू, महान तथा विद्या साथीहरूले आज साथ दिनुभएकोमा उहाँलाई विशेष धन्यवाद दिँदै आज यहाँ कार्यक्रम यहीँ समापन गर्न चाहन्छु।
ल नारा नारा
हस्, धन्यवाद। यहाँका बासिन्दाहरूलाई धेरै धेरै धन्यवाद सुनिदिएकोमा।
नारा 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 स्टार्ट।
नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। एमसीसी सम्झौता खारेज गरौँ, एमसीसी सम्झौता खारेज गरौँ, एमसीसी सम्झौता विस्तार आन्तरिक सम्झौता भन्न पाइँदैन। दलालहरू होसियार, दलालहरू होसियार। एमसीसी सम्झौता खारेज गरौँ, दलालहरू होसियार।
के भयो यो?
एमसीसी सम्झौता खारेज गर, एमसीसी सम्झौता खारेज गरौँ। देशभक्त नेपाली यो कम्युनिस्ट झन्डामा गोलबद्ध बनाऊ, वैकल्पिक शक्तिमा आबद्ध हौँ। दलालहरू होसियार, होसियार, होसियार। भारतीय हस्तक्षेप बन्द गर, आस्थाका बन्दीहरूलाई रिहा गर। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, एकीकृत जनसेना जिन्दाबाद, अखिल क्रान्तिकारी जिन्दाबाद, अखिल क्रान्तिकारी जिन्दाबाद।
ल हो, जिन्दाबाद जिन्दाबाद सबै।
वैज्ञानिक शिक्षा लागू गर, अखिल क्रान्तिकारी जिन्दाबाद।
उहाँ भित्रबाट लाग, भित्रबाट, भित्रबाट, ल भित्रबाट लाग बाबु, भित्रबाट लाग,
हटाउन गर्न पाइँदैन।
भित्रबाट लाग बाबु,
एमसीसी सम्झौता खारेज गरौँ,
बाबु भित्रबाट लाग बाबु, यहाँ भित्रबाट, भित्रबाट,
वैदेशिक हस्तक्षेप बन्द गर। नेपाल एउटा स्वतन्त्र राष्ट्र हो, यसलाई हस्तक्षेप गर्न पाइँदैन। कुनै नेपालको राष्ट्रियता चलनमा बेच्न पाइँदैन। नेपालको सेना, नेपालको भूभाग स्वतन्त्र रूपमा चल्न पाउनुपर्छ। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, एकीकृत जनसेना जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। एमसीसी सम्झौता खारेज गरौँ, खारेज गरौँ।
भित्र, यहाँ भित्र, यहाँ भित्रबाट त लाग जाउँ।
नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, अखिल क्रान्तिकारी जिन्दाबाद। वैदेशिक हस्तक्षेप अन्त्य गर, विदेशी दलाल नेताहरू विदेशी जाऊ, दलालहरू होसियार, भिसा शिक्षा लागू गर्न बन्द गर।